हेलो सर, जय नेपाल। आरामै हुनुहुन्छ? बन्दुक खोइ कहाँ यता हुन्छ र बन्दुक? बन्दुक यसो भिर्नुपर्छ। ल, दशौँ राष्ट्रिय हेम्जा आलु महोत्सवमा सम्पूर्णलाई मेरो नमस्कार छ। अनि स्पेसली मलाई यहाँसम्म यो स्थान दिनुहुने सर उहाँ हुनुहुन्छ, सर बेसरी राम्रो, उहाँ सरलाई धेरै धेरै धन्यवाद। अनि परशुराम किन आफ्नो मान्छेको किन नाम लिनु भनेर नि म त हो कि होइन? यता आउनु न, तपाईँसँग एउटा सल्लाह छ। आज तपाईँको र मेरो आलु मिसाएर तरकारी खानुपर्छ है, हुन्छ कि हुँदैन? धेरै परिवार छ मेरो, यतिले नपुग्ला, तपाईँको सँग मिसाउनु पर्छ। अर्को त कसले दिनु, बस्दै गर्नु तपाईँहरू मेरो भरै पर्छ। स्याङ्जा यो आलु महोत्सवमा आएको एकदमै खुसी लाग्यो। तरकारी थिएन घरमा, यसरी आलु यसरी भोलि पनि कार्यक्रममा बोलाउनु नि, तरकारी छाक्कै पछि हुने रहेछ त। तर ठिकै छ, अब यो त आलु महोत्सव र आलुको माला लगाइदियो, फर्सी महोत्सव भने त फर्सी नै लगाइदिने रहेछ त। अनि फर्सी लगाइदिँदा त मान्छे अनि फर्सीले थिचेर मार्ने रहेछ। तर एकदमै खुसी लाग्यो, आफ्नो आफू आफ्नो भन्ने माया गर्नुपर्छ। आलु भनेको आफ्नो हो कि होइन? तरकारी क्या आफ्नो आफ्नै देशमा हो, आफ्नै ठाउँमा उत्पादन भएको यति राम्रो आलुलाई माया गरेर यति राम्रो महोत्सव राख्नु भएको छ। म बुढी मान्छेले पनि सलाम ठोक्नै पर्छ। के छ यता छामाछाम गर्ने, यति टाइट बसाइछ, कोही त बिहोस भएर जाला, आफ्नो छेउछाउको छामाछाम गर्दै बस्नु। आलु महोत्सव अरे आलुको छेउमा यो मुला चाहिँ फेरि किन यसो बेपत्ता? हेलो आयोजकको आलुको छेउमा मुला किन बेपत्ता यो यस्तो? हजुर, आलुसँगै फलेको मुला कस्तो सल्लाहले आलु र मुला जोडेर आएको रे। अनि जोडेर आएको आलु र मुला चाहिँ तपाईँहरू छुटाउने चाहिँ तपाईँहरू चाहिँ को हो नि त? त्यही भएर त यो मुला आलुसँग छुटाइदिएर बेहोस भएर ढलिरहेछ त, हो कि होइन? ताली बस्दैन, यत्रो मान्छे थुप्रिया के काम बाबै। आरामै हुनुहुन्छ नि? यता हाम्रो आमा समूहहरू होला, कति राम्री चिटिक्क बेहुली जस्तो परेर। हुनु त म पनि खासै नराम्री चाहिँ होइन है, म राम्री कि नराम्री? मेरा लागि एकचोटि ताली प्लिज। ठा खुट्टा चिलायो, यो कहाँको यात्रा हुन लाग्यो। आलु महोत्सवमा आलुकै परिकारहरू होला होइन यता थुप्रो थुप्रो। आलु कसलाई मनपर्छ? मलाई त धेरै मनपर्छ। एक्सक्युज मी, आलु यार मलाई भारी भइसक्यो, लाउनु पनि 2 केजी जति लगाइदियो होला, बजारमा बेच्यो भने त 100-150 छिनाउँछ। मेरो आलु सम्हालेर राख्नु, केही भयो भने तलमाथि भयो भने फेरि एक्सक्युज मी। हजुर, उहाँले भन्नुभएको केटाले अप्ठ्यारो बनाएर के यस्तोमा झुन्ड्याउनु त थियो, के अप्ठ्यारो थिएन, आलुको दाना बिचरा। अनि रमाइलो भएको छ कि छैन? आज अलिकति म भुलन्देकी आमा अलिकति हतारमा छु क्या, त्यो मलाई खिच्नु भएको कान्छा नाइटोमा होला, सरी ल, नाइटो चाहिँ देखाउनु मिल्दैन। एक्सक्युज मी तिलहरी, त्यो तिलहरीले छोपौँ भनेको यो फेरि खुर्पाले। एक्सक्युज मी खुर्पा, तपाईँ यता बस्नु। झोला पनि के झुन्डाइ बस्नु हौ, कहाँ झुन्ड्याउँदा झुन्ड्याउँदा थाकी जान्छु मै बुढी मान्छे क्या। हजुर, भर्खर कि त आमा कस्तो राम्रो देखिरहेको नि, बोजू कता छेउछाउमा छ भने फेरि जोगिनु है। अनि म पनि त नि बुढी मान्छे किन भन्ने, अब हुनु त भर्खर गयो, यति राम्रो बुढो मान्छे भेटेपछि म आफूले आफूले बुढी मान्छे नभनेर हुन्छ त? अब तरुनीले यो क्यामेरा यो कालो के यत्रो दाना समाउने मान्छेले भर्खरकी तरुनी भन्यो भने उसको लागि उस पनि म त्यस्तै हो। अब बुढो मान्छेहरूले अब भर्खरकी तरुनी देख्छ, म पनि बुढी मान्छे भइदिन मन लाग्छ क्या। अनि यताको चाहिँ के छ, सुनिँदैछ मेरो कुरा? के थियो आज तीको? हाँ, के थियो आज तीको?
बिहाको रत हो नि, कसको बिहे भएको? म यहाँ बेहुलो छान्न त भर्खर आउँदैछु, उता हाम्रो भट्टराईलाई छानौँ भनेको। मिसेस त यता कतै छैन नि, भए पनि I don't care. Bhattarai र म अब चाहिँ यो दानामा झुन्डिएर खेल्न जानुपर्छ है। अलिकति यो पिङ को को खेल्नु भएको छ? उल्टी आउँछ कि आउँदैन? म बुढी मान्छे पनि खेल्नु भनेको उल्टी आउँदैन, नत्र म बुढी मान्छे कमजोरी भएको छ, चक्कर लाग्छ कि, त्यही भएर कागती सागती बोकेर यसो खेल्न जाउँ कि। तपाईँ आउनु, हामी अघि बेसरी यो कम्मर थोकाउँदै नाच्ने, तपाईँ आउनु न, आउनु। दानबहादुर थापाको लागि जोरदार, फुलन्देको आमा थापालाई पनि एकचोटि जोरदार। चेन्ज भयो, के छ खबर?
एकदम ठिक छ, सब कुरा ठिक छ। दसौँ आलु महोत्सवमा यहाँ पुल्याउँदै आउँदाखेरि त ओहो, झन् झन् दसौँ आलु महोत्सव झन् भव्य भएछ।
मलाई देखेर त आलु पनि बिर्सिनु भयो होला,
आलु मुला जम्मै बिर्सिएकै छैन तिमीले त।
आलु महोत्सव जस्तो पनि लागेको छैन होला, फुलन्देको आमा महोत्सव जस्तो। हजुर के साह्रो हाँस्नु भएको, तपाईँ हाँसेको देखेर म पनि हाँस्न मन लागेर यता सबै हाँसी हाँसेको छन्। कति वर्ष पुग्नुभयो?
जम्मा 3 बिसे 3 वर्ष, 3 बिसे 3 वर्ष, भक्कस यङ 3 वर्ष 3 वर्ष, 3 बिसे 3 वर्ष।
लुवाई खुवाइ पनि त्यस्तै छ, अलिकति पेट मात्रै बढाएको रहेछ, मेन्टेन गर्नु, हामी फिल्म खेल्नुपर्छ। एक्सक्युज मी,
होस्, हामी दुईटा सँगै खेलौँला है।
ल ल ल,
म हिरो, तपाईँ हिरो नि हुने है।
मलाई उचालेर घुमाउनु सक्छ हिरो बन्नको लागि?
सुहाउँछु।
ल प्लिज, लडाएर मेरो तुइके खुस्काउनुलाई प्लिज। ल एक्सक्युज मी, राम्री राम्रीको एकछिन भिरान त परोस् न, आउनु नि, आउनु नि। कसको कान्छी बुढी रे, म जेठी बुढी, जगता जगती त पर्ने रहेछ त। अरे कस्तो राम्रो साडी कहाँ किन्नु भएको?
काठमाडौँमा।
यो साडी पेटीकोट लाउन बिर्स्यो भने त बिजोग हुने रहेछ त, जाली जाली। अलिक ख्याल गरेर लाउनु, तर looking beautiful.
Thank you very much. तर दानबहादुर दाईसँग चाहिँ धेरै जिस्किने होइन है भनिदिएको छु।
कोसँग? त्यो त जसको शक्ति उसको भक्ति नि हो कि होइन? नत्र भोटिङ सिस्टम राखौँ कि कसो? कसम आज धेरै बोल्दा बोल्दै म झुक्किन्छु होला। म एकचोटि नाचेर जानु पर्यो, म हतार पनि छ कि नाचौँ कि ननाचौँ? टेप रेकर्ड बजाउने कहाँ छ? हेलो सोल्टी, कम here. बिचरा मुला, म नाचेर जान्छु। फेरि पनि हाम्रो भट्टराई सरलाई धेरै धेरै धन्यवाद। यो अर्कोचोटि पनि फेरि आउँछु ल, मजाले समय मिलाएर। आज त फुलेको बाउले आज पर्खिरहेछ उता बाहिर, मेरो तुइके खुस्काउँछ होला। यो गीत लगाइदिनु, यो 48,000को मोबाइल राम्ररी पकड्नु खस्ला।